के तपाईहरुलाई थाहा छ 10 रुपैँयाको प्लास्टिकको नोटको रोचक तथ्यहरुको बारेमा? नेपालमा सबैभन्दा पहिले 10 रुपैँयाको प्लास्टिकको नोट विक्रम सम्वत 2059 सालमा सञ्चालनमा ल्याइएको थियो र यो 5 करोडको संख्यामा जारी गरिएको थियो। नोटमा नेपाल राष्ट्र बैँकको गर्भनर डा. तिलकबहादुर रावलज्यूको हस्ताक्षर प्रयोगमा ल्याइएको थियो। यो नोटलाई पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह देवको राज्यकालमा लागू गरिएको थियो। यो नोटलाई नेपाल राष्ट्र बैँकको पूर्व डिजाइनर सुन्दर श्रेष्ठले डिजाइन गरेका थिए। नोटको अगाडिको भागमा बायाँतर्फ पूर्व राजा ज्ञानेन्द्रको फोटो राखिएको थियो भने दायाँतर्फ श्रीपेचको चित्र राखिएको थियो। साथै बीचमा चाँगुनारायण मन्दिरको गरुड नारायणको चित्र राखिएको थियो। नोटको पछाडिको भागमा तीनवटा कृष्णसारको चित्र राखिएको थियो, जसलाई अंग्रेजीमा ब्ल्याक बक भनिन्छ र कृष्णसारको ठिक माथि नेपाल राष्ट्र बैँकको लोगो देख्न सकिन्थ्यो भने दायाँपट्टि कोट अफ आर्म्सको लोगो राखिएको थियो। थप भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।